ल हार केटाहरू चाहिँ यसरी जाल हानिरहेछन्। पुरा हिजो रातिको झरीले खोला पुरै धमिलो आइरहेछ होइन। त्यसकारण यसलाई फ्लड फिसिङ भन्न मिल्छ, बाढीमा फिसिङ भइरहेछ होइन। यसलाई भन्छ धमिलो खोलामा माछा मार्ने काम यसलाई भन्छ होइन। रिस्क हो नि त, माछा लाग्न पनि सक्छ नलाग्न पनि सक्छ, धमिलो खोला हो होइन। अब हत्केला खेल्दा खेल्दै केटाहरूले चाहिँ धमिलो पानीमा खेलिदिउँ न त भनेर अलिअलि खोला बढिरहेछ। त्यहाँ पर जाल त उ गरेर के नाक खसालो हान्के हो। ए फ्लड फिसिङ है ह्यापनिङ यहाँ। धमिलो पानीमा माछा मार्ने कार्यक्रम जारी हुँदाखेरि लागेन त केटा। मध्य असारतिर छौँ हामी, लगभग मध्य असार होइन, फर्स्ट विक हो है असारको पहिलो हप्ता। गते सते नबनाउँ, गते भन्दाखेरि दिमाग खराब हुँदो रहेछ क्या, किनभने अपलोड गरिन्छ उस्तै पऱ्यो चैतमा, भिडियो बनाइन्छ असारमा। हिजो बेलुकाको राम्रो झरी परेको थियो हाम्रोतिर, त्यो झरीले गर्दाखेरि खोला धमिलो आएछ, अलिअलि बढेको पनि छ पहिलाको भन्दा, 1-2 इन्चले माथि पनि आएको छ। धमिलो पानीमा माछा मार्ने भन्ने कार्यक्रम भइरहेछ, फ्लड फिसिङ भनेर हामीले यसलाई टाइटल दिनेछौँ जहाँसम्म होइन। मनसुन सिजन चलिरहँदाखेरि यहाँ फिसिङ कार्यक्रम भइरहेछ। केटाहरूले माछा कतिको मार्छ, बङ्गा दबान चलाएर सङ्खो कतिको उँभो लाग्छ त नि भन्ने कुरा हो। आइएन, त्यहाँ पनि आइन, सब खाली हिँडिरहेछ त गाइजहरू। यता हत्केलामा लास्ट राम्रो फिसिङ भइरहेको थियो यो एरियामा। अहिले चाहिँ अब हत्केला यस्तो धमिलोमा हत्केला खेल्ने अब सम्भव छैन, त्यसकारण कास्टनेट फिसिङ भइरहेछ यहाँ। मैया पण्डित छेत्री यताको ब्याग बोकेको मैया पण्डित छेत्री, सेतो टी सर्टमा अर्जेन्टिनाको जर्सी युबिन छन्त्याल, पल्लो कर्मान मगर है त। जाल बिग्रेछ लौ न लौ न स्विमिङ। एउटा चिज चाहिँ बहुत शीतल हुन्छ क्या यसरी पानीमा डुब्दाखेरि, त्यो चिज के हो भन्ने विषयमा चाहिँ विस्तृतमा छलफल गरौँला होइन। यो गर्मीमा एउटा चिज चाहिँ बहुत शीतल हुन्छ, माछा मरेन। यहाँ हान्ने तिनजनाले भनेर हेरिरहेको केटाहरूले है त। लौ धमिलो पानीमा माछा मार्ने कार्यक्रम। घाम चाहिँ चर्को लागिरहेछ, हत्केला खेल्ने जस्तो घाम लागिरहेछ, तर के गर्ने, धमिलो छ पानी। एक दुई दिनमा यो सङ्ग्लियो भने ओइ आयो आयो आयो, उहाँ आयो बडेमानको एक, बडेमानको एक मिठो पिस आयो नि त्यहाँनिर।
माछा लागेछ क्या यहाँ। त्यो धमिलो घर मान्छे खेल्न नआएको हो कि के नु? अघि उ तल एक ऊ हान्दाखेरि खोलामा हान्दा तिन ताल गरी बिस्ता मार्दैछ हौ।
कहाँ?
ऊ तल त्यो घुम्तीबाट हानेको यो ग्याबिनको मुनिपट्टि ग्याबिनको टुप्पातिर बसेको एक खोलामा हान्नु।
त्यहाँ लाग्यो माछा खतरा।
होइन, त्यहाँ आइपुगेर बस्छौ कि एक फेरा बस्छौ।
ए अँ, त्यहाँ गन्ध।
त्यो बेला गन्दा तिनवटा बिस्ता पुगेको कि।
म त रामाराम 3 महिना पहिलाको महीको बोतल सफा गर्न आएको लास्ट ओखर हानेको खाने इच्छा गर साइको भएन एकछिन त। कर्मान मगरले हानिसकेछ।
होइन।
ओहै, कर्मान मगरको पऱ्यो नि त त्यहाँनिर कत्ता पारो
उनीहरू मलभन्दा धेरै मारिसके।
हाँसे त। ल ठिक छ, हाँस्नु पर्छ केटाहरू। बङ्गलाबान जलारीसँग यसरी बल्ल उँभो लाग्छ नि। जाल भएन है। कर्मान मगर फर्ममा छ, कर्मान मगर फर्ममा छ है। यता दुइटैको लागेन के, यसको मौकाको फाइदा उठाउँदै भन्नु पर्ला जस्तो छ। निकाल्दैन त माछा त। जारी छ है, जारी छ, माछा मार्ने कार्यक्रम जारी छ। ल आयो। ओहो हो, अँ पिस आयो त्यहाँनिर नि। मैयाले पनि पिस निकाल्यो है, मैयाले पिस निकाल्यो। एक खाली, दुई खाली, तिन खाली, सब खाली। दुईटा खाली। अहिले के गर्नु त, लास्ट बनाएर मैयाले के गरौँ, खै त निकाल्दैन त। यहाँ माछा छैन गर, स्योर हो यो। ऊ उहाँ पारो एउटा बरु। बडो जाँगर गरो त यसले त। धमिलो पानीमा माछा मार्न आएको एकजना युवा जाल अड्केपछि यस्तो घनचक्कर अवस्थामा छ है त। अझै निस्काउनु सफल हुँदैन त। केमा हानेछ र यार यस्तो? यति बिजोग त हुन नपर्ने हो त। 5 मिनट भयो त यो घोप्टो परेको। यो हत्केला दिँदैछ, यसले रेस्ट दिँदैछ, रेस्ट दिँदैछ, एउटा हत्केला दिँदैछ, अर्कोलाई अड्काएर यहाँ पत्नौती अवस्थामा छ। अहिले निकाल्यो।
दुईजना लागेछ एउटा जाल निकाल्न, तिनैजना लाग्ला जस्तो छ एउटा जाल निकाल्न। बल्ल बल्ल जलारीहरू गर्मी भयो अरे होइन, त्यही भएर हत्केलामा आइरहेछ फेरि। हेरौँ है त कतिको समात्छ। खोला खासै ठुलो बढेको छैन नि त, त्यही भएर केटाहरू यस्तो बाढी आएकोमा पनि गिराछ। भर्खर भर्खर नयाँ दुई चारवटा मूल मात्रै फुटे जस्तो छ, सानसानो। त्यहाँ माछा भेट्टी जस्तो छ है, नरहेछ। पासा भेटेको माछा लागेकै छ त्यहाँ, मरेको माछा, मरेको माछा, मरेको नि पासामा लागेको यत्रो दिनपछि मऱ्यो नि त। यिनले पासा थापेछ, निकाल्न बिर्सेछ। टेरी पासा नेट त्यस्तो किसिमको फिसिङ गर्दाखेरि कहिलेकाहीँ निकाल्न बिर्सिन्छ, कहाँ राखेको थियो राति भन्ने बिर्सिन्छ नि त। हो त्यस्तोमा पासा मात्रै भए त केही हुन्न, माछा भए चाहिँ घाटा लाग्यो नि त।
बासा त घाटा लाग्यो होला, माछा पनि घाटा लाग्यो। खासै प्रगति भएको छैन केटाहरूको। त्यहाँ एक पिस। ल। धमिलो पानीमा माछा माया कान्ने क्रम, माछा मार्ने कार्यक्रम निरन्तर छ होइन।
धमिलो पानीमा माछा मार्ने कार्यक्रम भन्छ कि त्यो निरन्तर छ। माछा चाहिँ कतिको पर्छ भन्ने कुरा हेर्दै जाउँ के अरे। हामी त दर्शक महानुभाव परियो। जिरो किल, जिरो किल। त्यहाँ किल आयो है, एक किल आयो त्यहाँ। कर्मान मगर प्रस्तुत गर्दछ। असला चौपट घाम हानिरहेछ कर गाइसहरूकोतिर कस्तो छ, हाम्रोतिर चौपट घाम हानिरहेछ। यस्तो घाममा त कसरी हुन्छ त? मारेन, नमार्न सफल भयो। यहाँ हान्छ केटाहरू त अब तिनैजना मिलेर लोकेसनमा, यस चर्चित लोकेसनमा तिनैजना मिलेर जाल हान्छ। घाम भयो, म चाहिँ छायातिर लुक्न आएँ। हान्न है केटा हो, गफै मात्रै धेरै गर्छ यार। यो मध्ये कुनै एकजनाले लगाउला त माछा, के छ अनुमान? कर्मन मगर रित्तै निस्क्यो जस्तो एक्सप्रेसन दिइसक्यो। मैयाले एउटा, मैयाले लगायो एउटा। त्यहाँ नि एउटा लाग्यो। ल है, एकुन पिस लगाइए केटाहरूले, केटाहरूद्वारा एकुन पिस लगाइयो। केटाहरूद्वारा माछा लगाइन्छ कि लगाइन्न त नि यसपटक। गाइसहरूले माछा लगाउँछ कि लगाउँदैन त? ऊ एक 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 मध्येमा एक। ल ओए अर्को पनि छ क्या, दुईटा हो है त। एक पिस त्यहाँनिर फेरि आएको, आउन सफल भएको छ कि गाइसहरूले माछा पारिरहेछ। पिस नै पार्यो त्यहाँ। कर्मान मगर पारी रेडी हुँदै, युबन छन्त्याल पनि रेडी हुँदै गरेको अवस्था छ। मैया रोकाले पनि जाल निकालेर अब तर्खरमै छ जाल हान्न होइन। तमानखोले गाइसहरू, बङ्गद्वान जलारी समूहका सदस्यहरू यसरी जाल हान्दैछन्। यसै अवसरमा माछा लाग्छ कि लाग्दैन भन्ने कुरामा तपाईँहरू कतिको बेट लगाउनुहोस् है। यो तिनजनामा कसले माछा लगाउने बेट गर्नुहोस्। कर्मान मगर रित्तै मैया रोका पनि रित्तै। त्यहाँनिर के छ त? ओहो रित्तै भनेको त्यसले त एउटा लगाएर रहेछ नि। कर्मान मगरले मात्रै लगाउन सफल भएछ त, अरू दुईवटा त रित्तै। तिनैजना गाइजहरू जाल रेडी पारेर एक छक्का, मैया रोकाद्वारा एक छक्का हानियो, प्रहार गरियो। हामी अनकन्टार लोकेसनहरूको बिचबाट माछा लागेन, जाल त त्यस्तो भएको छ। दुइटा गाइजहरू पुरा कुरेर बसिरहेको छन् होइन हान्नलाई। हान्यो माछा, हान्यो जाल, पऱ्यो माछा होला नि। कस्तो हान्यो माछा हुन्छ र यार, कस्तो त्यो यार भन्न पनि आउँदैन हामीलाई। कुन चाहिँमा माछा लाग्ला? कर्मान मगर लगायो कि हो? होइन रहेछ। एउटा रित्तै, ए एउटा लाछ त्यहाँ, दुईवटा लाछ। एक ठाउँ दुईवटा लाग्यो, दुई ठाउँ एउटा नि लागेन। त्यस्तो हिसाब किताब भयो। पिस एक, पिस दुई, सानो भयो अरे। एउटा वहाँ छ, एउटा वहाँ छ, एउटा यहाँ छ। तिनीहरूले यो एरियालाई टार्गेट गरिरहेछ। ल भयो, हान्यो। थ्री गाइसहरूले यहाँ हानी रहेछ। कुन चाहिँले माछा लगाउला त यसपटक अनुमान लगाउनुहोस् है त। देउरोकाको रित्तै भएको जानकारी प्राप्त भयो। कर्मान मगर पनि सोही अवस्थामा छ। तिनैजना गाइसहरू जिरो जिरो किलका साथमा छन् है त। ए यत्रो वहाँ एउटा रहेछ नि त, त्यसले एउटा ला रहेछ। के भन्छ दिन्छ रे। धन्नै उतानो पर्न सफल हाम्रो कर्मान मगर चाहिँ होइन। त्यहाँनिर पारो छ र त्यसले छैन नि। माछा परेको भए केटाहरूले पहिला माछा निकाल्छ क्या, जाल बनाउँदैन के। देवरोका फेरि रित्तै। केटाहरू किन रित्तै हिँडिरहेछ? बङ्गदान जलारीसँग आज सिफर मात्रै छ त यार। जिरो किलको गौरवमय अवस्थामा छ त हाम्रो गाइसहरू। लौ बज्यो, बजेन त नि। एउटा यहाँनिर त्यहाँ पारी खाली छ, त्यहाँ तल पनि खाली खाली जस्तो छ है।
दुईजना मात्रै
एक पिस यहाँ ल। कर्मान मगर पत्थर निकाल्न सफल। तिनटै गाइजहरू पत्थर मात्रै निकाल्न सफल है। यत्रो त्यहाँ एउटा माछा निस्के रहेछ नि त। यत्रो त्यहाँ दुईवटा माछा निस्के रहेछ नि त खासमा। पत्थर मात्रै भनेको त यार। हाने खाएको अरे तिनजनाले। है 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 ल है कर्मान मगर तल नि एउटा परेछ। कर्मान मगर तल एक पिस त सिफर हो। हिया त्यस्तो भयो यहाँनिर माछा चाहिँ कस्तो भयो। सब खाली हो। त्यसले त्यहाँ झुन्डान्दा झुन्डान्दै खसाल्छ गर। लास गर्मी भयो त माम पाका।
होइन, ठुलो माछा फर्किन्थ्यो त त्यहाँ। ल है, कर्मान मगर प्रस्तुत गर्दछ एउटा माछा, बुदुना हो कि असला हो? देउरोका रित्तै, मैया रित्तै होइन, ऊ त्यहाँ झन् बालुवा उठाछ। के मारो त्यसले? बुदुना जस्तो नि देखिन्छ। असलै रहेछ के हो, खुसी भएछ। कुन चाहिँकोमा लाग्छ होला। कर्मान मगर उपस्थित जनाइसक्यो है त्यहाँ। एक उपस्थित त्यहाँ रित्तै, यहाँ अड्कियो। स्योर लाग्यो नि, यहाँ त फिक्स छ नि। दिनैभरि झालै अट्काउनेको कार्यक्रम भयो त यसको त आजको। थ्री गाइस वान लोकेसन हो है। गम्मरदेखि सारो 3। कर्मान मगर रित्तै, विपिन छन्तेल बालुवा, देब्रोका एउटा मैयाले पारो नि धेरै पछि। उही बुदुना हो। अर्को ठुलो ल्याए भए ठुलो पार्न हुन्थ्यो भन्ने उसको कुरा छ होइन आजको दिनमा। आयो। यहाँ आउँछ कि? छैन, छैन, छैन। नै, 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 नै।
नै पिस आयो है यहाँ, पिस। दुईटा बिक्की आयो नि उहाँ।
पिस त
उहाँ आयो नि पिस त। एक पिस। तिनवटा फिसिङ म्यान है। आयो गयो। नै आयुल बा। यो असारे गर्मीमा त्यसो हुँदाखेरि एक चिज चाहिँ बहुत शीतल हुन्छ कि, त्यसले शीतल बनाइरहेछ भन्ने बुझ्नु पर्यो हामीले होइन। आनन्द मानिरहेछ त। ऊ लाला होइन, एकजन दुईजन यहाँ तिनजन लोकु यो गाँसो गरेको केटाहरूले उहाँ। कोही छ? दुई पिस, एक दुई तिन हो, तिन हो। त्यो त ढुङ्गा मात्रै बोकेछ। कर्मान मगर रित्तै, कर्मान मगर प्रस्तुत गर्दछ रित्तै। यसले पनि शीतल बनायो, उहाँ शीतल भइरहेछ। के यार त्यसले माछा पारेको हो र होइन? घामले यस्तो चट्काइरहेछ फेरि। त्यो असारै घाम त्यो बहुतै झुर हुने रहेछ हजुरहरू। ल हेरौँ त कहाँ छ, त्यहीँ कतै। त्यसलाई शीतल भएछ।
टाइमै नगरी परिरहेको छ।
कहाँ हो? यहाँ
ओ पर है पर एउटा कर्मान मगरको गयो। यस्तो छ जलारीहरू, प्राय माछा फुस्काउँछ, माछा पार्न मुस्किल छ। अहिले आज दिनैभरि जालै अड्काएर जाने भयो।
तिमीहरूले गुम्दिहाल्छ।
त छरामा हान के ओइ,
कहाँ?
अँ एमा हान के ओइ, हान्न भन्छ त।
दुई दुई एक भयो।
हेमा हान के, एमा हान के, एमा यत्रो छ हान के। चेपा परो एउटा, चेपा फुस्क्यो एउटा।
कता गयो?
अँ जिरो के जिरो के एक होइन पो।
माछाले मोरै भेट्दैन त यार।
त्यसो भन्छ जलारी, माछाले मोरै भेट्दैन त भनेर भन्छ हाम्रो जलारी। ल तिनैजना मनुवाहरू
हालेपछि हामीले निकाल हाल्छ।
कर्मन मगर कोमा परेन। रुबिन छन्त्यालकोमा पनि नपर्न मात्रै सफल। सबैजना सिफर हिँडिरहेका छन् होइन। पर्नुपर्ने हो, भाग्य मुताबिक के हुन्छ भन्ने कुरा हो। माछा खाने चिज, एभ्रिथिङ is lock. ओइ यो हाम्रो जलारीहरू यस्ता छन्, माछा परेको पनि थाहा पाउँदैनन् होइन। यस्तो जलारीहरू ल्याएर म हिँडिरहेको छु। बङ्गालवान जलारीसँग उँभो लाग्दैन नि यसरी। पक पक पक, खै वइ खै, सोनै भएन नि। यहाँ पनि एउटा लाथ्यो है।
कहाँ गइरहेछ क्या त, यहाँ फ्रेमभन्दा बाहिर गइसक्यो यार, कस्तो जलारी रहेछ यार। फ्रेम कहाँ छ भनेर थाहा पाउनुपर्छ नि यार। त्यहाँ दुईवटा देखियो, यहाँ खासै देखिएको छैन। त्यहाँ तिनवटा, चार त रहेछ नि त्यहाँ लगाएको। एउटा राखिसक्यो है, एउटा राखिसक्यो। त्यो बाहेक एक, दुई, अह चार भनेको दुई तिनवटा रहेछ। अन्त यसलाई चाहिँ निकालेको छैन, उसले हाँसो गरिरहेछ,
कहाँ यार जाल अड्कियो, माछा कहाँ गइछ यार?
पिसाइरहेको नि यार। दुई हो अझ।
उयो हो नि जाल अड्किन्छ, हिँड्नको जाल हान्छ कर यार। अलि यस्तो यस्तो गराउनु पर्छ के।
अड्किन सफल भएको छ त्यहाँ, निस्किन पनि सफल भइसक्यो। मैयाले त्यहाँ ठटायो। एउटा सानो त परेर रहेछ सानो माछा खोलैमा। ढुङ्गा हाँसो त्यहाँ एउटा है, यहाँ हो, यसले नि एउटा पारेर रहेछ।
मेरोमा भिजाउनु एउटा
एहे एहे, लौ चापो।
के
पछि पछि हानेले निकाल्न, तैँले होइन पछि हालेको। यहाँ आइपुगेछ त जाल त।
आयो।
एउटा, दुईटा मसिना
फेरि पुग्दैन के हेर्नु होला यो चार्ज होइन।
त्यहाँ होला क्या प्रस्तुत गर्दछ।
एउटा हाल्छ यता होइन।
एक जान्छ है दुईजना, त्यही अनुरूप। कसकोमा लाग्ला माछा? ओहो हो हो नह हो भयो त फेरि। यसको फेरि अड्केरै हराइ हैरान छ यार। ओइ जाउँ कि अब, जाऊँ कि अब, ढिलो भयो अरे के, ढिलो भयो अरे। अड्कायो गाइसले, यो गाइसले ऊ टोपी फाल, टोपी टोपी फालेर अब गार्रिने त होला नि। टी सर्ट त भिज्सको हो भने त के गर्न निकाल्ने? कास्टनेट अड्कियो नि त भन्ने भिडियो होइन र। ओइ कान्छा, ओइ कान्छा, ओइ ओइ तान मच्छीसितै है अघि जस्तो आइन र। आयो क्या आयो, माछासँगै हो नि। दुईटा छ, दुईटा, एउटा पुच्छर यता छ,
कहाँ यार किसिम आनन्द आयो नि यार यसी गर्मीमा।
तिनटा चारटा यत्रो।
कहाँ तल खुट्टा नबेच्तिर यार। पहिला त बोका आउने बोका पछि बल्ल अड्किएको र।
एक,
एक किन सबै बुझ्न लागेछ यार।
दुई, तिन,
त्यहाँ थुल्जुङसम्म हान त जाम के
चार,
मलाई पनि जाँगर त खासै लागेको छैन। गर्मी होला बुझ्नु है।
चार पिस।
होइन।
ओइ छ एउटा। आयो है आयो। एक। उही उहाँ उही गरेछ यार। गयो। ए करिना पिस पार नि।
हौ।
हामी ड्रोन सट हान्दैछौँ। ड्रोन सट ढुङ्गामाथि चढेर ड्रोन सट हान्दैछौँ हामी होइन। बजा कर्मान बजा, बजा कर्मान बजा, ए बजा कर्मान बजा, बजा कर्मान बजा। के हो झन् राम्रो निकाल्छ यार, यसभन्दा तेजै छिटो निकाल्छ। कर्मानले बजाएन फेरि त्यसको पिस। कर्मानले फेरि उहाँ पनि बजाएछ नि त। कर्मानको बजना। कर्मान रित्तै हिँड्नु घर, मैया नि रित्तै घर हिँड्नु, ए तिनैजना रित्तै घर हिँड्नु।
मैयाले फेरि अड्कायो क्या, यो त अड्काउनेको काम काज रहेछ आजको दिनमा। सम्भवतः अन्तिम अन्तिम प्रहारतिर छन् हाम्रो गाइसहरू। अन्तिम अन्तिम परिसक्न लागेको अवस्था छ। यो तिनजनामा कुन चाहिँले पार्ला भनेर एकदमै तपाईँ छिटो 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 भन्दा छिटोमा भन्दा छिटोमा छिटो छिटोमा छिटो एकदमै बेट लाउनु छ त। कोहीले गति पार्ला कि कोहीले नै नपार्ला, सम्भावना जे पनि हुनसक्छ। छेउमा लागेन। ओहो हो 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 हो, कर्मान मगर मैयानी छैन।
के गर्नु, म चाहिँ खेल्ने कि
ल अन्तिम हान है केटा हो, अन्तिम हान हो ल।
अब मासु पनि जाने त
अस्ति बारुदले हानेमा हान्नुपर्छ नि, बारुदले हानेमा, अस्ति बारुदले निकालेमा हान्नुपर्छ नि।
खेल्ने र म फेरि जानु पाउने भयो कि त्यसो तिमी खेल्दै आउनु भयो नि त है। म पनि जाने रहेछ अब। अँ खै होला, लान्छु लान्न।
उता पनि जिरो, यता पनि जिरो।
त्यसो
तेरो पनि जाने अवस्था आइसक्यो अन्त होइन।
मेरो हो त हो, म त दिने हो दिन्छु।
ए
कर्मानले खेल्छु भन्छ कि त माछा लगेर जान्छ त त्यो यता कर्मान
माछा त फेरि पनि आजको दिनमा पनि माछा भरि भयो होइन।
अनि
केटाहरू वहाँ दिँदैछ होइन, माछा कोर्की भरेर घर हिँड्यो नि अब।
लिँदैछ, बाँकी लिएर आउँछ है त।